नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 275औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा तटीय निपात भनिन्छ र त्यसमा विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरिए अनुसार द्वितीय पन्नासकको महावग्गमा भएको 10वटा सूत्रमध्ये अन्तिम सूत्र उपोसथ सूत्रमा बुद्धले बुद्ध धर्म सङ्घका गुणहरूलाई स्मरण गर्दाखेरि चित्त प्रसन्न प्रमुदित हुन्छ भनेर बताइएको र त्यही अन्तर्गत बुद्ध धर्म सङ्घका गुणहरूको विषयमा अलि विस्तृत रूपमा चर्चा गर्दै आइरहेका थियौँ। र गएको एपिसोडमा हामीले बुद्धका 9वटा गुणहरूमध्ये अन्तिम गुण भगवा गुणलाई केही वर्णन गर्दै समाप्त गरेका थियौँ र धर्मको गुणहरूमध्ये स्वाखात गुणको विषयमा केही चर्चा उत्थान गरेर त्यो एपिसोड सकाएको थिएँ। अहिले त्यसैलाई निरन्तरता दिँदै म यहाँ पुनः उपस्थित भएको छु र धर्मका अनन्त गुणहरूमध्ये प्रतिनिधित्वको गरी 6वटा गुणलाई वर्णन गरिएको छ। स्वाखातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनेयिको पच्चत्तं वेदितब्बो विन्युहीति भनेर भगवानले बताउनु भएको धर्म कस्तो स्वाखात सुआख्यात, राम्ररी बताइएको, स्पष्टसँग बताइएको र त्यसरी स्पष्टसँग बताइएको अनुसारले त्यसमा त्रिविध कल्याणले युक्त हुन्छ। भन्नुको अर्थ आदि कल्याण, मध्य कल्याण, पर्यवसान्त कल्याण अथवा सुरुमा पनि कल्याण हुन्छ, बिचमा पनि कल्याण हुन्छ र अन्तमा पनि कल्याण हुन्छ। यस्तो त्रिविध कल्याणले युक्त ती धर्मका कुराहरू किन कल्याणले युक्त हुन्छ भन्दाखेरि बुद्धका सम्पूर्ण वचनहरू शब्द र अर्थले परिपूर्ण छ। अकल्याण एक रत्ती पनि नभएको बुद्धका वचनहरू परिपूर्ण, परिशुद्ध। त्यसकारण बुद्धले भन्नुभएको छ केवलं परिपूर्णं केवलं परिशुद्धं भनेर। त्यसमा कुनै कुराहरू थप्नु पनि पर्दैन, झिक्नु पनि पर्दैन। यो एउटा बढी भयो भनेर झिक्नु आवश्यक छैन, यो कुरा पुगेको छैन भनेर थप्नु पनि जरुरी छैन। र बुद्धले सिकाउनु हुने जति पनि धर्महरू छन्, शिक्षाहरू छन्, उपदेशहरू छन्, त्यो शब्द एकदम क्रमबद्ध रूपमा सिलसिलेबार मिल्ने किसिमबाट अर्थ, हित, शान्ति, सुख र सुखको उत्पादक र आदि कल्याण अथवा सुरुमा कल्याण गर्नासाथ हुने कल्याणको सन्दर्भमा केही कुराहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। तथागतको अथवा बुद्धको उपदेश सुन्न पाएमा, सिक्न पाएमा धर्मलाई जान्न सकिन्छ। र आदरणीय दर्शक महानुभावहरू, धर्म शब्द आउन साथै हामीले बुझ्दै आएको, सिक्दै आएको, सिकाउँदै आएको सम्प्रदायसँग जोडेको धर्म होइन भन्ने कुरा सबभन्दा पहिले बुझौँ। यहाँ धर्म स्वभाव धर्म, प्रकृति धर्म, नैसर्गिक धर्म र यसरी बुद्धको उपदेश सुन्न पायो भने कहिल्यै नसुनेको ती धर्मका कुराहरू सुन्न पाइन्छ, जान्न सकिन्छ। त्यो भनेको सुरुमा कल्याण हुनुभयो। अब मध्य कल्याण अथवा गर्दा गर्दै कल्याण कसरी हुन्छ? अर्थलाई जान्न सकेमा विशेष प्रीति उत्पन्न हुन्छ। हो होइन? तपाईँले पनि परीक्षण गरेर हेर्न सक्नुहुन्छ। बुद्धले 84,000 धर्मस्कन्धलाई बताउनु भयो भनिएको छ। तीमध्ये कुनै एउटा शब्दलाई पनि मात्रै लिएर तपाईँले चाहिँ विश्लेषण गर्नुभयो र त्यो अर्थलाई सही किसिमबाट जान्नुभयो भने एक प्रकारको मनमा सन्तोष उत्पन्न हुन्छ, प्रीति उत्पन्न हुन्छ, प्रमुदित हुन्छ, प्रसन्न हुन्छ। त्यो भनेको त्यो धर्मको कुरा गर्दा गर्दै बिचमा प्राप्त हुने फल भयो। र शान्त र प्रीतियुक्त भएको हुनाले धर्म उपदेश सुन्न पाएका व्यक्ति महत्त्वपूर्ण छ। हेर्नुहोस् है, शान्त र प्रीतियुक्त भएको हुनाले बुद्धका यी धर्मका उपदेशहरू, शिक्षाहरू सुन्न पाएका व्यक्ति शोक, परिदेव आदि तापबाट रहित भई रागले रहित हुन्छ, द्वेषले रहित हुन्छ। बुद्धको जीवनीमा हामीले अध्ययन गर्यौँ भने मानिसको जीवन त हो, मानिसको जुनी त हो, शोक, चिन्ता, आकुल व्याकुल त्यो हर बखत आइरहन्छ। र त्यसरी शोक, यो छाती पिटी पिटिकन रुनुपर्ने, अनेक प्रकारले विलाप गर्नुपर्ने अवस्थाहरू आइरहन्छ। बुद्धको समयमा पनि त्यस्ता घटनाहरूको उदाहरणहरू छन्। शोकले विह्वल भएर आएका व्यक्तिहरू बुद्धको शान्त केही शब्दहरू, केही वाक्यहरू सुन्नासाथै मन शीतल भएर त्यो जुन औडाहा भएको, जुन मनमा ताप भएर चाहिँ आकुल व्याकुल भएको, सन्ताप भएको, त्यो सबैबाट हटेर गएका उदाहरणहरू थुप्रै छन्। त्यो बुद्धकालीन समयमा भयो, अहिले पनि हो होइन तपाईँले परीक्षण गरेर हेर्न सक्नुहुन्छ। मनमा केही प्रकारका अशान्ति, ताप, शोक, परिदेव, दुःख, दोमनस्य भइरहेको बखतमा बुद्धको शान्त मूर्ति मात्रै देख्दाखेरि पनि एक प्रकारको मन शान्त हुन्छ। त्यसमाथि बुद्धकै उपदेशहरूलाई अझ राम्रोसँग अर्थ बुझ्ने गरिकन हामीले बुझ्यौँ भने त्यो शोक त हावासरी उडेर जान्छ। हो होइन, परीक्षण गरेर हेर्न सक्नुहुन्छ। र यसरी ताप रहित भएपछि त्यहाँ लोभ पनि उत्पन्न हुन पाउँदैन, द्वेष पनि उत्पन्न हुन पाउँदैन। यो हो मध्य कल्याण। धर्मको अभ्यास गर्दा गर्दै बिचैमै पाउने। र यसरी राग द्वेष रहित भएपछि मनमा शान्ति, प्रीति र प्रशब्दी उत्पन्न हुन्छ। त्यति मात्रै होइन, जसले सही रूपमा, शुद्ध रूपमा शीललाई मात्रै पालन गर्दाखेरि पनि त्यो शील एउटा आचरणले मात्रै पनि भयरहित, उपद्रवरहित गरी कायिक सुख, मानसिक सुख प्राप्त हुन्छ, प्रदान गर्छ। यो पनि हामीले परीक्षण गरेर हेर्न सक्छौँ। त्यसको लागि शील आचरण के हो भन्ने कुरा थाहा हुनु पर्यो। शील आचरण भनेको सदाचार। यो शरीर, मन, वचनले कसैको पनि हानि हुने काम नगर्ने। शरीरले हत्या हिंसा गर्छ, चोरी गर्छ, व्यभिचार गर्छ, त्यसबाट अलग रहनुहोस्। वचनबाट झुटो कुरा बोल्ने, निन्दा कुरा गर्ने, कडा वचन बोल्ने, निरर्थक कुराहरू बोल्ने, त्यो खराब काम भयो, त्यसबाट अलग रहनुहोस्। तपाईँको बोली जहिले पनि सुवासित हुन्छ। मनमा कसैको धनप्रति लोभ नगर्नुहोस्, कसैप्रति बदलाको भाव नगर्नुहोस् र मिथ्या दृष्टिलाई हटाउने प्रयास गर्नुहोस्। तपाईँको मन जहिले पनि स्वच्छ, शुद्ध, शान्त हुन्छ। यसरी शारीरिक सुख पनि प्राप्त गर्न सकिन्छ र मानसिक सुख पनि प्राप्त गर्न सकिन्छ। शील आचरण एउटाको कारणले मात्रै। अब त्यसमा समाधि र प्रज्ञा पनि जोड्यो भने त क्रमशः प्रीति, प्रशब्दी, सुख वृद्धि भएर रूप समेत आकर्षक हुन्छ। जसको मन प्रफुल्लित हुन्छ, जसको मन स्वच्छ हुन्छ, उसको मुखाकृति पनि राम्रो हुन्छ, दर्शनीय हुन्छ, सौमनस्य हुन्छ।
यसलाई पनि हामीले परीक्षण गरेर हेर्न सक्छौँ। र सँगसँगै भावना सिद्ध भएर इच्छा गरे अनुरूप मार्गफल लाभ हुनासाथ अवर्णनीय खुसी सुखको अनुभव गर्न सक्छ। यो धर्मको अभ्यास गर्दा गर्दै पाउने। त्यसकारण मध्य कल्याण, आदि कल्याण, सुरुमा कल्याण अघि भइहाल्यो, यो मध्य कल्याण, अब अन्त पर्यवसान्त कल्याण, पछि पछि हुने कल्याण के के हुन् त? दुःख पूर्ण रूपमा अन्त्य हुने कुरालाई विचार गर्दाको बेला खुसी हुन पाइन्छ। बुद्धले सिकाउनु भए अनुसारको हामीले आचरण गऱ्यौँ भने दुःखमुक्त हुन्छ, त्यो उहाँले त सिकाउनु भएकै छ। र त्यो आचरण गर्दाखेरि यो जुन भोगिराख्नुपर्ने दुःख अन्त हुन्छ भन्ने कुरा मात्रै मनमा आउन साथै पनि मन खुसी हुन्छ। यसरी राम्ररी बताइएको धर्म सुआख्यात स्वाख्यात हो भनिन्छ। प्रज्ञावानहरूले अनेक प्रकारका घाट प्रतिघातलाई वहन गर्न सकेको हुनाले नै विश्वमा प्रभावित भई स्थिर भइरहेको यो धर्मको अभ्यास गरिसकेपछिको सुपरिणाम। बुद्धको समयभन्दा अहिले 2600 वर्षको समय अन्तराल भइसक्यो। त्यतिन्जेलमा बुद्धको जुन शिक्षा निरन्तर रूपमा, अखण्डित रूपमा, विशुद्ध रूपमा चाहिँ निरन्तर आइरहेको छ, त्यसमा अनेक प्रकारका प्रज्ञावान व्यक्तिहरू, भिक्षु भिक्षुणी, उपासक उपासिकाहरूले अन्य व्यक्तिहरूको, अन्य धर्महरूको यो गैर अथवा बुद्ध इतर पक्षका मानिसहरूको घाट प्रतिघातलाई सहेर त्यसलाई वहन गर्न सकेर उनीहरूका जति पनि वाद विवादहरूलाई पन्छाउन सकेर, जति पनि आरोप प्रत्यारोपहरूलाई पन्छाएर यो शुद्ध रूपमा कायम गर्न सकेको कारणले अहिले पनि विश्वभर यो बुद्धको शिक्षा स्थापित छ, स्थिर भइरहेको छ। यति हामीले भन्नमा गौरव मान्नुपर्छ। यो भनेको बुद्धको पर्यवसान्त कल्याण, अन्तमा यो पछि पछि हुने कल्याणमध्ये पर्छ। त्यति मात्रै होइन, कल्पना तर्क वितर्कबाट अलग भएको हुनाले अनि यथार्थताद्वारा निर्देशित भएको हुनाले नै प्रज्ञा बुद्धिको अनुपातमा सन्तोष प्राप्त गर्न सकिने भएको हो बुद्धको शिक्षा। बुद्धले यदि त्यो कल्पनाको आधारमा, तर्क वितर्कको आधारमा भन्नुभएको भए त्यो उही बेला समाप्त हुन्थ्यो। तर उहाँले आफ्नै अनुभूतिको आधारमा परीक्षण गरेर यो सही गलत सबै छुट्याएर बताइराख्नु भएको कारणले त्यसमा यथार्थता छ र त्यसलाई हामीले अध्ययन गऱ्यौँ, चिन्तन मनन गऱ्यौँ, अभ्यास गऱ्यौँ भने त्यो प्रज्ञा वृद्धि हुन कसैले रोक्न सक्दैन। अनि त्यो जति जति प्रज्ञा वृद्धि हुँदै आउँछ त्यसको अनुपातमा सन्तोष पनि वृद्धि हुँदै आउँछ। सन्तुष्टि परमं धनं, त्यसै भनेको होइन। अरू धन भए पनि नभए पनि सन्तोष एउटा मनमा भयो भने उसलाई सम्पूर्ण कुराले परिपूर्ण हुन्छ। हो होइन, परीक्षण गरेर अध्ययन गरेर हेर्नुहोस्। यही सन्दर्भमा एउटा उदाहरण स्मरणीय छ। यो मध्यम निकायमा उल्लेख भएको एउटा उपाली भन्ने गृहपतिको सन्दर्भ हो। उनले के भन्छन्, बुद्धलाई माया छल गर्ने भनी भन्ने उनका गुरु निर्गण्ठनाथ पुत्रलाई उनले दिएको जवाफ, बुद्धको माया र छल असाध्यै राम्रो अनि सम्पूर्ण विश्वलाई नै यसमा पार्न सकेमा सबै खुसी हुन्छन् भनी जवाफ दिएका थिए। किन? उसले बुद्धको त्यो बुद्धले माया गर्छ, छल गर्छ भन्ने कुरालाई उसले चाहिँ अनुभव गर्यो। जुन निर्गण्ठनाथ पुत्रले चाहिँ आरोप लगाएको थियो, आफैले सो अनुभव गरेर चाहिँ त्यस्तो त होइन रहेछ, उहाँले त सबैको कल्याणको लागि नै काम गर्नुहुन्छ भन्ने कुरा जानेपछि त्यो कल्याण गर्ने कामलाई नै यदि छल र माया भन्ने हो भने त्यही सही, त्यो चाहिँ एकदम राम्रो छ भनेर त्यस्तो उद्गार चाहिँ प्रकट गर्नुभएको थियो। र सँगसँगै उसले अर्को थप्यो, निर्ग्रन्थहरूको वादलाई मूर्खहरूले महान ठानेर कृत्रिम रूपमा रङ्गाउन सकिएला, तर प्रज्ञावानहरूको गतिलो तर्कवितर्कलाई, परामर्शनलाई वहन गर्न अथवा अभिभार लिन असमर्थ हुन्छ। यसमा विभिन्न प्रकारका तर्क वितर्कहरूको सन्दर्भहरू छन्। यहाँहरूलाई योभन्दा बढी जान्न इच्छुक हुनुहुन्छ भने यो सूत्रपिटक अन्तर्गतकै मध्यम निकायमा उपाली सुत्त भन्ने छ, त्यसमा हेरेर अझ बढी स्पष्ट हुन सकिन्छ। र त्यो सूत्र पढ्दै जाँदाखेरि हामीले त्यहाँ विभिन्न प्रकारका उतार चढावहरू, आरोह अवरोहहरू, बुद्धलाई निन्दा गरेका र त्यो निन्दालाई चाहिँ हटाइएका, स्पष्ट गरिएका कुराहरू आउँछ। र त्यही सन्दर्भमा पहिले तीर्थङ्करवादमा डुबेका उपाली पछि बुद्धको उपदेश सुनि तीर्थङ्करवादमा केही पनि सार छैन भनी जानी कुनै पनि बाह्य शासनसँग धर्मको प्रतिस्पर्धा बुद्ध धर्मले गर्न सक्ने राम्रो गुण भएको कुरा उसले जानेर लिए। त्यही घटनासँग जोडिएको एउटा गणक मोगल्लान ब्राह्मण भनेको उसको पनि सन्दर्भ छ। उसको उदाहरणमा भन्नुपर्दाखेरि यस युगमा उत्पन्न धर्महरूमध्ये श्रमण गौतमको अववाद धर्म सबैभन्दा राम्रो अनि उत्तम भनी उनले प्रशंसा गरेका थिए। त्यो प्रसङ्ग पनि त्यो उपाली सूत्रमा हामीले पाउँछौँ। यसरी बुद्धको शिक्षा त्यो सुरु गर्न साथै पनि त्यसले प्रतिफल दिन्छ, गर्दा गर्दै पनि त्यसले प्रतिफल दिन्छ, कल्याणकारी हुन्छ। र सकिसकेपछि त्यो कुराकानी सकिसक्यो, त्यसको अभ्यास गर्दै गयो भने पछि पछि पनि त्यस्ता राम्रा प्रतिफलहरू आइ नै रहन्छन्। त्यसकारण बुद्धको शिक्षालाई सुआख्यात, स्वाख्यात हो भनिएको एउटा कुरा अर्थ अर्को लाग्ने, द्वै अर्थी लाग्ने त्यस्तो कुनै पनि कुराहरू छैन र गुह्य कुराहरू पनि केही पनि छैन। यो भन्नु हुँदैन, यो प्रकाशित गर्नु हुँदैन, त्यस्तो कुनै पनि छैन। बुद्धको जीवन खुल्ला किताब जस्तो, जसलाई जहाँबाट पल्टाएर हेरेर पनि पाइन्छ, सकिन्छ र जुन प्रसङ्गबाट पनि केही न केही शिक्षा त्यहाँ प्राप्त गर्न सक्छ। यस्तो बहुमुखी प्रतिभाको शिक्षा हो यो। र यही सन्दर्भमा धर्मको दोस्रो गुण सन्दिष्ठिक अथवा सान्दृष्टिक गुण, सान्दृष्टिक भन्नाले स्वयं आफैले जान्न र देख्न सक्ने भनेर भनिएको छ। अर्काको कुरा सुनि विश्वास र स्वीकार गर्न नपर्ने गरी प्रत्यक्ष दृष्टान्त देख्न, हेर्न र जान्न सक्ने मार्ग, फल, निर्वाण। सबभन्दा सजिलो उदाहरण जुन मार्ग फलको विषयमा बुद्धले बताउनुभयो, सोतापट्टि मार्ग, सकृदागामी, अनागामी, अरहत मार्ग र फल। र यो चारवटा मार्ग र फललाई प्राप्त गर्दै अन्ततोगत्वा प्राप्त हुने भनेको निर्वाण। यसरी मार्ग चारवटा, फल चारवटा अनि निर्वाण नौवटालाई नवलोकोत्तर धर्म पनि भनिन्छ। यसको लागि अरूको कुरालाई विश्वास गरेर, स्वीकारेर, अन्धश्रद्धा देखाएर अन्धानुकरण गर्नु जरुरी छैन। त्यो बताइए अनुसारको काम गर्यो, अभ्यास गर्यो भने स्वतन्त्र स्वच्छ रूपमा दृष्टान्त आफैले अनुभव गर्न सक्ने। र यसको अर्थ अन्य धर्महरूमा सुनेको भरमा विश्वास र स्वीकार गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। मैले भनेको जस्तो गर्यो भने तिमी स्वर्ग जान्छौ, होइन मानेनौ भने नर्क जान्छौ, यसरी तर्साएको हुन्छ। तर बुद्ध शिक्षामा त्यस्तो कहीँ कतै केही पनि उल्लेख हामी भेट्दैनौँ। बुद्धले यो यो काम गर्दाखेरि तिमीलाई यो यो प्रतिफल पाउँछ, यसरी गरेन भने यस्तो तिम्रो चाहिँ यस्तो दुर्गति हुन सक्छ, खुलस्त रूपमा राख्नु भएको छ, सुआख्यात प्रस्तसँग राख्नु भएको छ। र अब त्यो कुन चाहिँ लिने भनेको त्यो आफू आफूमा भर पर्छ। The choice is yours भनिन्छ। यहाँबाट गयो तिमी यहाँ पुग्छौ, उताबाट गयो तिमी यहाँ पुग्छौ, अब जाने नजाने तिम्रो आफ्नो खुसी, कहाँ जाने इच्छा छ। यसरी प्रस्तसँग बताइएको आफैले अनुभूत गर्न सक्ने। र यहाँनिर एउटा प्रसङ्ग हामीले सम्झिनुपर्छ, बुद्ध धर्मभन्दा बाहिर पनि ध्यानहरू छन्, तर ब्रह्मलोकसम्म मात्र पुर्याउन सक्छ र त्यो ब्रह्मलोकलाई नै उनीहरूले निर्वाण, मोक्ष, सर्वोच्च आनन्द भन्छन्। तर बुद्धका अनुसार त्यो ब्रह्मलोक निर्वाण होइन हो। ब्रह्मलोकमा जन्मिएका सत्वहरू कल्पौँ कल्प, हजारौँ लाखौँ कल्पसम्म त्यहाँ रहन सक्छ र त्यो हजारौँ लाखौँ कल्पसम्म बस्दाखेरि अब त्यो स्थायी रूपमै बसेको स्थायी शान्ति जस्तो पनि अनुभूत गर्छन्। तर अन्ततोगत्वा त्यहाँ पनि आयु सकिँदो रहेछ भन्ने कुरा सिद्धार्थले जुन धर्म अन्वेषण गर्ने क्रममा पत्ता लगाउनु भएको थियो नि, र त्यो पत्ता लगाएर आफूले महसुस गरेपछि ओहो, मैले खोजेको धर्म यो होइन, मलाई त त्यो चित्तबाट यो क्लेशहरू बिल्कुल निर्मूलै गर्ने र निर्वाणै प्राप्त गर्ने चाहिँ उहाँको लक्ष्य हो नि। त्यसकारण त्यति बेलाका धुरन्धर पण्डितहरूको सङ्गत गरेर उहाँहरूले सिकाएको कुरालाई चाहिँ प्राप्त गरेर पनि उहाँ चाहिँ नबसिकन योभन्दा माथिको ज्ञान मलाई प्राप्त गर्नु छ भनेर खोजी गर्नुभयो र नभन्दै उहाँले प्राप्त गर्नुभयो पनि। त्यसकारण उहाँ बुद्ध हुनुभयो। र ब्रह्मलोक निर्वाण होइन, सर्वोच्च आनन्द होइन, मोक्ष होइन भन्ने कुरामा उहाँले प्रकाश पार्नुभयो। बुद्ध उत्पन्न भएपछि बल्ल यो कुरा चाहिँ प्रष्ट भयो। यसरी बुद्धभन्दा अगाडि पनि ध्यानहरू थिए, सिद्धार्थले पनि अभ्यास गरेकै हुन्, तर निर्वाणसम्म पुग्ने ध्यान बुद्धभन्दा पहिले थिएन। यो कुरामा हामीले जति चाँडो हामी चाहिँ कन्भिन्स हुन्छौँ, आश्वस्त हुन्छौँ, त्यति नै हामी कल्याणतिर लाग्छौँ। सदा स्थिर रहने ब्रह्मा भन्ने उनीहरूको दृष्टान्त ज्ञान नभएर अर्काको भनाइ मात्र रहेछ। बुद्धका अनुसार ब्रह्मा पनि नित्य रूप नभई रूप धातु र नाम धातु नै हुन्। एक दिन ऊ पनि मृत्यु भएर विनाश भई क्रमशः अपायसम्म पनि पुग्ने हुन्छन् भनेर बुद्धले पत्ता लगाउनु भएको थियो। र बुद्ध जीवनी हामीले अध्ययन गर्दै जाँदाखेरि एकजना ब्रह्माको प्रसङ्ग त्यहाँ आउँछ, जसको नाम बक भनेर रहेको छ, बक ब्रह्मा। ती बक ब्रह्मा, उसको धारणा के थियो, आफूलाई नै सृष्टिकर्ता भनेर ऊ ढुक्क भएको थियो। र त्यसरी ढुक्क भएको व्यक्तिलाई पनि, ब्रह्मालाई पनि बुद्धले यो म मेरो भन्ने जुन उनको धारणा थियो, त्यो धारणालाई चाहिँ बदलिदिनु भएको थियो।
यसरी बोध पनि गराउनु भएको थियो। भन्नाले ब्रह्मलोक पनि सर्वोच्च होइन भन्ने कुरा यहाँबाट पनि प्रमाणित भयो। अब कसै कसैलाई लाग्न सक्छ यो ब्रह्मलोकको ब्रह्माको कुरा यो त मनगढन्त हो नि, कसले देखेको छ, कसले अनुभव गरेको छ भन्ने प्रश्न हुन सक्छ, तर्क हुन सक्छ। तर हामीले आफूले नदेख्दैमा छैन भन्न मिल्दैन, आफूले थाहा नपाउँदैमा हुँदै होइन पनि भन्न मिल्दैन। जसले थाहा भयो, जसले अनुभव गर्यो, उसले बताउनु भएको छ, त्यसलाई मात्रै आधार मानेर पनि हामीले अभ्यास गऱ्यौँ भने हामी गलत हुनबाट बच्न सक्छौँ। र जति पनि धर्म छन् सम्पूर्ण रूपमा प्रत्यक्ष छन् भनेर भगवान बुद्धले निर्वाणलाई प्रत्यक्ष रूपमा अनुभव गरेर बताउनु भएको छ। यसर्थ पनि यो सन्दिट्ठिको निर्वाण प्राप्त गर्ने मार्ग धर्म फलधर्म प्रत्यक्ष छ। आचरण गर्नाले प्राप्त हुने नामरूप परिच्छेद ज्ञान प्रत्यक्ष छ। आचरण अवस्थादेखि लिएर निर्वाण नपुगुन्जेलसम्म पनि सम्पूर्ण साक्षात्कृत हुने हुनाले सन्तोषजनक हुने ठाउँ छ। धर्मलाई प्रत्यक्ष रूपमा देखिने हुनाले योभन्दा उत्तम अर्को छैन, सर्वोत्तम यही नै हो भनी निर्धारण गर्न सक्ने, निर्णय गर्न सक्ने भई कुनै प्रकारले पनि संशय नरहने हुन्छ। धर्मको संशय नरहने हुनाले त्यसका धर्माधिकारी बुद्धप्रति पनि संशय नरहने हुन्छ। त्यस प्रकारको धर्मले युक्त सङ्घप्रति पनि संशय नरहने हुन्छ। धर्मलाई अनुभव गर्नाले प्राप्त सन्तोषपना कोसल राजाको उदाहरणको रूपमा चाहिँ यहाँ दिइएको छ। ईशिदत्त र पुराण भन्ने कर्मचारीहरूले बुद्ध विराजमान भएको तर्फ सिरान राखी राजातर्फ खुट्टा पारेर सुतेको थियो। अब राजातर्फ खुट्टा पारेर सुत्यो, अब अगाडि नभएको बुद्धको स्थानतिर चाहिँ शिर पारेर सुत्दाखेरि त्यो कोसल राजा झसङ्ग भएको थियो र सोध्छ पनि उसले। अनि ती ईशिदत्त र पुराणलाई चाहिँ कर्मचारीलाई राजाले सोधनी हुँदाखेरि उनीहरूले भएको कुरा गर्यो। बुद्ध जो पवित्र व्यक्ति हुनुहुन्छ, उहाँप्रति हाम्रो आस्था छ, उहाँको जुन कल्याण वचनले हामीले कल्याणको अनुभव गरेका छौँ, तसर्थ उहाँलाई हामी आदर गौरवपूर्वक सुत्ने बेलामा उहाँप्रति, उहाँ रहेको दिशाप्रति हामी टाउको राखेर शिर राखेर सुत्छौँ भनेर सुत्दाखेरि राजातर्फ चाहिँ खुट्टा परेको थियो। त्यो राजालाई खुट्टा देखाउने भनेर गरेको होइन, त्यो अनायासै परेको थियो। यही सन्दर्भलाई लिएर बुद्ध त्यो राजाले सोधनी हुँदाखेरि स्पष्टीकरण सुनेपछि ती राजा पनि बडो सन्तोष भएको थियो। त्यसकारण यहाँ धर्मलाई अनुभव गर्नाले प्राप्त हुने सन्तोषपना बडो महत्त्वपूर्ण छ, जुन हामीले आफू स्वयंले प्रत्यक्ष अनुभव गर्न सक्छौँ। यसैलाई सन्दिष्टिको सान्दृष्टिक गुण भनेर भनियो। यसरी धर्मका छवटा गुणमध्ये स्वाखात गुण र सन्दिष्टिको गुणको बारेमा केही चर्चा गरेँ। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। यसको बाँकी कुराहरू लिएर पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम।